हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। फेरि पनि हजुरहरू सामु नयाँ दिनमा नयाँ भ्लग लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहे। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि आजको मेन भिडियो चाहिँ हजुरहरू सामु के रहनेछ भन्दाखेरि म अलिकति थोरै भनिहाल्छु। पहेँलो पाकेको काँक्राको खल्पीको रेसिपी लिएर आएकी छु। कसरी लगाउन सकिन्छ, कसरी लगाइन्छ भन्ने बारेमा चाहिँ आज म भ्लग बनाउँदैछु। हजुरहरू सामु पक्कै पनि स्वीकार्नुहुन्छ, स्वीकार्नु नै हुनेछ भन्न चाहेँ। अनि हजुरहरूलाई थोरै आजको भ्यू पनि देखाइहाल्छु है, हेर्नुहोस् है। अहिले यहाँ झपक्कै झुम्मै भइसक्यो धुमिएर। ल हेर्नुहोस्, अघि भर्खर घाम लागेको अवस्था थियो, बिहान पनि टन्टलापुर घाम लाग्यो। हेर्नुहोस् है। ए राम्रै रहेछ हौ। हेर्नुहोस् त दर्शकवृन्दहरू, बाहिर चाहिँ बोक्रा चाहिँ गिलो गिलो भएको थियो छाम्दाखेरि, तर भित्र चाहिँ राम्रै रहेछ हौ। हेर्नुहोस् है, कच्याले, चक्कुले अनि चम्चाहरूले यसरी जेले पनि यसरी निकाल्न सक्नुहुनेछ। हेर्नुहोस् है, यस्तो बनाउनुपर्छ। खाउँ खाउँ लाग्दो है, हेर्दै हेर्नुहोस्। अब यो बिग्रेको चाहिँ यसलाई यसरी बङ्गुरले खान्छ। अनि यता बिग्रेको रहेछ। दर्शकवृन्दहरू हेर्नुहोस् है, यो अर्को लामो काँक्रा पनि मैले चिरिसकेँ अनि टुक्रा बनाउँदैछु। हजुरहरू, अब चाहिँ मैले टुक्रा टुक्री पनि पारिसकेँ, सबै खल्पी सुद्धा रेडी भयो काटेर। भन्छु म चाहिँ अपिल गर्छु, आग्रह गर्छु, अनुरोध गर्छु, रिक्वेस्ट गर्छु। मैले जे जे भने पनि मिनिङ एउटै लाग्छ, हजुरहरूलाई थाहा छँदैछ। कुरा त्यही हो, मेरो बोली वचन यही हो। गाइजहरू, दर्शकवृन्दहरू, मान्यजनहरू, साथीभाइहरू, घर गाउँलेहरू, समाज, इष्टमित्र सबैजनाले हेरिदिनु होला है। देश विदेशमा रहने आफ्नो आफन्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा लगायत सम्पूर्णले मेरो भिडियोहरू हेरिदिनु होला भन्न चाहेँ होइन। यो फतौरी धेरै बोल्छे, नबोली पनि त हुन्न नि त। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने सुन्नुभएकै होला हजुरहरूले। च्यानललाई चाहिँ धेरै धेरै माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। अब बोल्ने भाषा शैली पनि खासै थाहा त छैन मलाई, भर्खर सिक्दैछु होइन हजुरहरू, गाइजहरू। अनि यति भन्दै अब आज चाहिँ हजुरहरूबाट छुटिनु पर्छ होला है। सी you भन्दै बाई बाई है त, शुभ सन्ध्या।